बृश्चिक राशि हुने व्यक्तिहरूको चाहिँ 15 वटा नराम्रो बानीहरू चाहिँ यहाँलाई म जानकारी दिन गइरहेको छु। हजुरले यस्ता बानीहरूलाई चाहिँ सुधार्ने हो भने जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन। हजुरले भिडियो हेरिसकेपछि हजुरको जीवनमा चाहिँ मैले भनेको कुराहरू लागू भएको छ कि छैन, अर्थात् मेल खायो कि खाएन, कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। 1 नम्बरमा रहेको छ बदला लिने भावना, अर्थात् कसैले चोट पुर्यायो भने त्यसको बदला लिन चाहने प्रवृत्ति हुन सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ कस्तो चोट पुर्याएको छ त्यसलाई चाहिँ क्षमा गर्ने बानीको पनि विकास गर्नुहोला। हेरेर कुन कुरालाई चाहिँ क्षमा दिने, कुन कुरालाई चाहिँ क्षमा दिन मिल्दैन, यस्ता कुरा विचार गरेर यहाँले चाहिँ अगाडि बढ्नुभयो भने यहाँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। 2 नम्बरमा रहेको छ रिस धेरै गहिरो हुने, अर्थात् रिस आयो भने भित्रैसम्म गहिरो प्रभाव पर्ने। यसलाई सुधार गर्नको लागि चाहिँ ध्यान गर्ने, प्राणायाम गर्ने वा शान्त वातावरणमा चाहिँ समय बिताउने गर्नुभयो भने पनि यहाँलाई राम्रो हुनेछ। 3 नम्बरमा रहेको छ अत्याधिक शङ्कालु स्वभाव, अर्थात् कहिलेकाहीँ सानो कुरामा पनि शङ्का गर्ने बानी हुन सक्छ। यसले चाहिँ घर परिवारको सम्बन्धमा अविश्वास ल्याउन सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ प्रमाण बिना शङ्का नगर्ने र विश्वासलाई महत्त्व दिने बानीको विकास गर्नुहोला। 4 नम्बरमा रहेको छ धेरै गोप्य स्वभाव, अर्थात् मनको कुरा कसैलाई नबताउने। यसलाई सुधार गर्नको लागि चाहिँ विश्वासिलो व्यक्तिसँग भावना साझा गर्ने बानी गर्नुहोला। 5 नम्बरमा रहेको छ अत्याधिक नियन्त्रणको चाहना, अर्थात् सबै कुरा आफ्नो नियन्त्रणमा राख्न चाहने स्वभाव। यसलाई सुधार गर्नको लागि चाहिँ अरूलाई पनि स्वतन्त्रता दिन सिक्नेको विकास गर्नुहोला। 6 नम्बरमा रहेको छ अत्याधिक भावुकता, अर्थात् भित्रभित्रै धेरै भावनात्मक हुने। यसलाई सुधार गर्नको लागि चाहिँ भावनालाई सन्तुलित तरिकाले व्यक्त गर्ने बानी बसाल्नुहोला। 7 नम्बरमा रहेको छ विश्वास गर्न ढिलो गर्ने, अर्थात् नयाँ मानिसहरूसँग सम्बन्ध बनाउन समय लाग्ने। यसलाई सुधार गर्नको लागि चाहिँ अनुभवबाट सिक्दै सन्तुलित विश्वास गर्ने बानी गर्नुहोला। 8 नम्बरमा रहेको छ अत्याधिक गहिरो सोच, अर्थात् सानो कुरालाई पनि धेरै गहिरो रूपमा सोच्ने बानी। यसलाई सुधार गर्नको लागि चाहिँ सकारात्मक सोच र व्यवहारिक दृष्टिकोण अपनाउने बानीको विकास गर्नुहोला। 9 नम्बरमा रहेको छ कठोर प्रतिक्रिया, अर्थात् कहिलेकाहीँ चाहिँ प्रतिक्रिया धेरै कडा हुने। यसलाई सुधार गर्नको लागि चाहिँ प्रतिक्रिया दिनु अघि केही समय शान्त रहने, सोचविचार गरेर मात्रै प्रतिक्रिया दिनुभयो भने यहाँलाई शुभ फल प्राप्त हुनेछ। 10 नम्बरमा रहेको छ ईर्ष्या गर्ने भावना, अर्थात् सम्बन्ध वा सफलतामा कहिलेकाहीँ डाहा उत्पन्न हुने गर्दछ। यसलाई सुधार गर्नको लागि आफ्नै लक्ष्यमा ध्यान केन्द्रित गर्ने बानी गर्नुहोला। 11 नम्बरमा रहेको छ आत्मकेन्द्रित सोच, अर्थात् आफ्नो भावनालाई मात्र महत्त्व दिने बानी। यसलाई सुधार गर्नको लागि अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्ने बानीको विकास गर्नुहोला। 12 नम्बरमा रहेको छ अत्याधिक गम्भीरता, अर्थात् सधैँ गम्भीर देखिने, रमाइलो कम गर्ने बानी। यसलाई सुधार गर्नको लागि चाहिँ कहिलेकाहीँ जीवनमा हाँस्य र हल्का वातावरण बनाउने प्रयास गर्नुहोला। 13 नम्बरमा रहेको छ सम्बन्धमा अत्याधिक लगाव, अर्थात् कसैलाई मन परेपछि अत्याधिक समर्पित हुने। यसलाई सुधार गर्नको लागि चाहिँ सन्तुलन र आत्मसम्मान कायम राख्ने बानी गर्नुहोला। 14 नम्बरमा रहेको छ सानो गल्तीलाई ठुलो बनाउने बानी, अर्थात् सानो कुरामा पनि ठुलो प्रतिक्रिया दिने बानी। यसलाई सुधार गर्नको लागि धैर्य र सहनशीलताको विकास गर्ने बानीको विकास गर्नुहोला। र अन्तिममा 15 नम्बरमा रहेको छ मनको पीडा लामो समयसम्म राख्ने, अर्थात् पुरानो चोट वा दुखाइलाई लामो समयसम्म सम्झिरहने बानी। यसलाई सुधार गर्नको लागि विगत छोडेर वर्तमानको कुराहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुहोला। मैले भनेको कुराहरू चाहिँ हजुरको जीवनमा कतिको मेल खायो, अर्थात् हजुरको जीवनमा लागू भएको छ कि छैन, कृपया कमेन्टमा राख्नुहोला र भिडियोलाई पनि एक सेयर अवश्य गर्नुहोला। नमस्कार।